आजको भिडियो चाहिँ specially for 200K family, happy 200K family. झ्याम्मा झ्याम्मा मुनि सबजना मुनि। सो यसरी नै साथ सपोर्ट दिँदै गर्नु होला, यसरी नै माया गर्दै जानु होला है। सबजनालाई thank you so much for your big support है। Happy 200K family. यतिखेर भने हामी दाउरा खोज्दैछौँ है। यहाँ चाहिँ अब बगारलेको दाउरा हुन्छ, लाइक स्टोन जस्तो चाहिँ यो ढुङ्गा जस्तो हुन्छ है। र यत्रो कलेक्सन भएछ यहाँ पनि। सबजना मिलेर चाहिँ दाउरा खोजेर चाहिँ टक्क मोस्ट इम्पोर्टेन्ट चाहिँ अब त्यही हुन्छ नि होइन, आगो है। दाउरा खोजेर चाहिँ आगो बाल्नुपर्ने हुन्छ। सो यसलाई अब रेडी गर्नुपर्ने छ है। यत्रो सानो एक बिटा चाहिँ बनाइसक्यो। अब यो दाउरा भन्ने चाहिँ अब हामी हरेक ठाउँमा जान्छौँ, त्यहाँको अलग अलग टाइपको दाउराहरू हुन्छ है। यो पनि उठा। अहिले भने हामीले दाउरा कलेक्सन आउँदा आउँदै गऱ्यौँ है र जाँदैछौँ। हामीले चाहिँ एकदम बेस्ट प्लेस चुज गरेको छौँ यसपालि चाहिँ। ग्रिनरीमा ग्रिनरी है, शीतलमा शीतल, अनि ओभर राम्रो ठाउँमा चाहिँ। साथीहरू welcome back with another episode. आजको एपिसोडमा सबैहरूले देख्न सक्नुहुन्छ फुल्ली रिल्याक्सेसन टाइपकै छ आज पनि। र हाम्रो जहिले पनि आउँदाखेरि चाहिँ लाइक सर्भाइभल टाइपको लोकेसनहरू चुज गरिरहेको छौँ। र यो लोकेसनमा आज हामीले चाहिँ होइन एक्स्ट्रा टाइपको माछा लिएर आएको छौँ, रूपचन्द फिस भन्ने होइन। रूपचन्द फिस चाहिँ अब लाइक हुन्छ नि त्यो च्याप्टो पोथी माछा, ठुलो खालको पोथी माछा जस्तो। अनि त्यो फिसलाई चाहिँ आज हामीले चाहिँ अरू बेला ग्रिल गरेर खान्थ्यौँ भने आज हामीले फ्राई गरेर चाहिँ अलग्गै टाइपको टेस्ट लिँदैछौँ। सो त्यही हो, यदि नयाँ हुनुहुन्छ भने होइन प्लिज सब्सक्राइब च्यानल एक्सट्रिम बागजोडा, र हेर्दै जाँदा मन पऱ्यो भने पनि सब्सक्राइब गर्दै जानु होला, यसरी माया दिँदै जानु होला। Okay, enjoy the vlog of Extreme Bagjoda. So यो पालि भने है हामीले यो खालको माछा चाहिँ खाइँदैछ है। यहाँनिर चाहिँ यो फिस चाहिँ फेरि जस हेर्दाखेरि मजाको है, कस्तो हुँदो रहेछ। यसलाई अब ट्राई दिउँ है, होल होल पुरै डल्लै डल्लै चाहिँ अब खानुपर्ने छ है। अब यसलाई यहाँ साफसफाइको लागि चाहिँ हामीले बेलामा टाचुचा गर्दैछौँ है। र यो टाइममा चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ ट्याक्कै है यस्तो केलाउनु पर्ने छ मजाले। यो सबसे ठुलो छ, 1.5 किलोवाला होला। पक्ड, यो चाहिँ तिम्रो लागि हो, बुझ्यौ? तिमीले केलाउने मजाले यसलाई यसरी पक्ड न, यसरी अर्को हातले। यो भुन्टे माछा चाहिँ तिम्रो लागि हो। ल केलाउनु थालेर केटा हो यहाँनिर मजाले केलाउनु सबै।
के छ त्यसको?
यसको हेर्नु नि दाँत मान्छेको जस्तै छ।
हो त रहेछ त, जस्तो हेर्दा त है
चिउडो पनि त मान्छे जस्तै।
कस्तो खालको यसको दाँत हौ, कति तिखो रहेछ आमामामा है, खतरा छ त्यसको दाँत त। तेरो दाँत छैन देखा त, लैजा त एउटा दाँत मात्रै। यो पालि चाहिँ है अलिकति मैले लोकेसन चेन्ज गरेको छु, किनभने तपाईँहरूलाई पनि हेर्दा हेर्दै एउटा लोकेसनमा अलिकति बोर लाग्यो भनेर चाहिँ होइन। यो लोकेसनमा चाहिँ एकदम राम्रै लाग्छ, यस्तो मजाको ठाउँहरूमा चाहिँ हामीले तपाईँहरूलाई ल्याएको छौँ। अब हामीले केही बेरमा चाहिँ अब हाम्रो कारबाही सकिसकेर चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ एउटा पोन्ड तयार गर्दैछौँ होइन, स्विमिङ पुल सानोतिनो है, किनभने गर्मीमा पनि अहिले यसो हामी रिफ्रेस हुनु जरुरी छ। अब यो केलाइको कार्यक्रम सकिसक्यो, अब अलिकति यहाँ हामीले मरमसलाहरू हाल्नुपर्ने हुन्छ। हेर त तेरो जस्तै बोसो रहेछ त्यसको पुरै हेर, हेभी छ त बोसो त। यसको लो को खाने हो?
नखाने।
मोटु खाने हो यसको लो?
अँ।
राखिराखेर नि अलिक बोसो बोसो पार्दैन त। त्यसलाई पनि यस्तो सिकार त काम
यता सकेर नजिक ल्याउनु।
होटेलमा चाहिँ हो यस्तो चक्कु मात्रै उयो गर्दै गरेको मात्रै फुल्काएको मात्रै त्यहाँ भिडियो गरेको छु मैले।
अँ
अलिक टाढो सबै निकाल्नु नि सबैजना।
यहाँ लेखेर
सबै बसेर एउटा मसिनो हुने रहेछ नि उयो त फेरि पत्ला त।
बस।
आँखा चाहिँ निकालेर खानुपर्छ।
अहिले पड्क्यो पल्टेन
खुकुरी नै ल्याउनु पर्ने
यसरी होइन, यसले हान्नुपर्छ यसरी। छोड्नु त, छोड्नु त, छोड्नु न यसले के त्यो बिग्रिन्छ नि त।
हुन्छ। काटिरहेको
यस्तो सिधा ला यो ढुङ्गा चाहिँ उयो भयो के, अर्को राम्रो ढुङ्गा ल्याउनु त।
यो
यो हुन्छ यस्तो होइन,
होइन एकछिन यहाँ राख्नु कि एउटा उयसमा, अनि फेरि यसो
भएछ कि अब यसलाई चाहिँ सिधा काट्नु होइन, यसलाई अलिक यहाँ राख्नु।
ल यहाँ अहिले सबजना अहिले भेला आउँछौँ। यो पनि एक्सट्रामा टिम नै हो होइन, जहाँ पनि हामी यता माउन्टेनतिर फिसिङ गर्न आउँछौँ भने उहाँहरू आएर चाहिँ है हामीसँग यसरी सामेल हुनुहुन्छ र उहाँहरूले चाहिँ अहिले हामीलाई हेल्प गरिराख्नु भएको छ आएर है बनाएर।
यो फेरि माछाले माछा खान्छ, कसले खान्छ भने मुरीले खान्छ।
हाल न।
किन भन्दा बाख्रा ए मोबाइल लिनु गएको अनि ऊ बाख्रा खेल्छ जस्तो भएन।
यो चाहिँ अर्कै टाइपले हामीले गर्दैछौँ मजाले। नुन पनि छर्किदियो भाइ एडी माथिबाट। ल अब पाली छ यसको है, कुकिङको पाली छ साथीहरू। ल है डल्लै डल्लै छ है यो चाहिँ।
चटनी यो चाहिँ फेरि अचारको लागि। ओके, अहिले भने यसले सही भेटेको छ यहाँनिर, किनभने ढुङ्गाको हामी केही कमी छैन यसपालि चाहिँ। बल्ल यहाँनिर हामीले सिलौटा र लोहोरा चाहिँ सही भेटेको छ। ढुङ्गा कति खाइन्छ स्टोन हुन्छ होला हामीलाई।
नुन अलिअलि लाउनुपर्छ होला।
होला त्यसो भए।
मान्छे त जाँदै थियो खरातिर गयो।
यहाँ देखाऊ न टिप्पी भएको।
यो ढुङ्गा चाहिँ यहाँ तल गयो।
ल साथीहरू, गर्मी छ होइन, गर्मीमा चाहिँ यहाँनिर सानो एउटा स्विमिङ पुल बनाइरहेको छौँ हामीले। अनि यो पनि यहाँनिर बन्दैछ है। यो चाहिँ एकदम हामीले पुरा फराकिलो बनाएको छ। र नेक्स्ट कुक चाहिँ अब उहाँ दाजुलाई राखेको छौँ है, देवीनन्द दाजुलाई। उहाँले पुरा गर्नुहुन्छ बाँकीको ड्युटी। र तिमी पनि आऊ राजा, यता नबसिरह त्यहाँ फ्यात्त परेर है। यहाँ सबले अब हामी गर्नुपर्ने छ। यसको यसले ड्युटी पुरा गरिसक्यो यहाँनिर।
त्यो खरकारी छ।
नुहाएको त हाम्रो बाजेलाई मात्रै नुहाउनु लाउनुपर्छ अरू
एक्सपो मेरो जहिले पनि एउटा एक्स्ट्रा एटिट्युड चाहिँ देखाइरहेको हुन्छ।
काका आज चाहिँ यो पानीमा उल्टिए हिँडेको।
त्यो एक्स्ट्रा एटिट्युडमा चाहिँ त्यो अब हाम्रो यही हो स्विमिङ पुल भन्दा चाहिँ होइन।
यहाँ बस्नु भन्ने क्या।
यो प्लास्टिक लगाइदिनु।
साइली माइलीहरूलाई बोलाउने हो पौडी खेल्नु।
अँ
ए सोल्टीले पनि खतरा कुरा हाल्नु हुँदो रहेछ। आम्मामा, ल है ऊ यता सोल्टीले।
भइरहेछ।
अब चापटेले उद्घाटन गरिदिनु नि तपाईँले अनि।
म चापेरले उडाएको,
नपार्न किन मारेको?
ल चापटे ल्याउनु रहेछ यता अब च्याप्पसँग।
म त माछा भनेर नि। तेल पो अलिक थप्नुपर्छ होला यहाँ। त्यो चापेर।
पुग्छ पुग्छ, ऊ त्यसको निस्किन्छ नि त।
यो पौडी हो, पौडी।
सेवारो हो काका, सेवारो।
तपाईँ त उता पो जाँदै गरेको ठुला भएको।
यहाँ हो काका, यता हो।
ल यो चाहिँ छिटो पाक्छ है दाजु त्यहाँ फेरि।
फोटो होला त। अनि चाहिँ फेरि यहाँबाट चाहिँ त्यसमा यस्तो लपेटाएर चाहिँ लपेटाएर
के
यो प्लास्टिक चाहिँ स्पेसली हामीले दुवाली मार्नुको लागि किनेको थियौँ है। यसलाई चाहिँ हामीले धेरै तरिकाले इस्तेमाल गरिसक्यौँ। लाइक हुन्छ नि जङ्गलमा बुस क्याम्पहरू बनाउँदा पनि यसले पनि धेरै काम दिइरहेको छ हामीलाई। अनि यहाँनिर चाहिँ अब पोन्ड्स बनाइदिएछ, सानो पोन्ड्स है, यसको लागि पनि अब काम दिन्छ यसले। अनि अब रेनीको सिजन छ, जहिले पनि अब रेन आउन सक्छ। अनि यहाँ पनि हामीले एउटा सानो हाउस बिल्ड गर्न सक्छौँ है, किनभने पानीले हामीले कुक हाउस बचाउनु पर्ने हुन्छ। ल अहिले चाहिँ दामी पोन्ड्स रेडी भइसकेको छ यहाँ चाहिँ। ल साथीहरू, अब चाहिँ अन्तिम एउटा मात्रै रहेको छ है। हाम्रो देवनन्द दाजुले या यो नि त चाबा त यत्रो ठुलो चावामै ढाँट्दिनँ भने चाहिँ अब कस्तो होला फेरि।
मेरो परको ठुलो ल्याउनु पर्ने रहेछ होला। पानी सङ्लो भइरहेको छ।
मैले यहाँ खोलिदिएको छु नि त।
हिजो आयो त्यहाँ।
र साथीहरू अहिले चाहिँ हाम्रो पोखरी पनि तयार भइसकेको छ, स्विमिङ पुल। यहाँ सबजना अब हामी पाल्नुपर्छ है।
ओके,
ल दामी भयो त स्विमिङ पुल, कस्तो मजाको देख्दो रहेछ नि यहाँबाट त। ल हेर त चट्टै परेको आमामा।
मलाई त यहाँ नौ नौ लागिसकिसक्यो पानी देखेर।
नुहाउने हो नि, यस्तो चुवाक पानी छ अन्त यहाँ नि। सबैभन्दा धेर गर्मी हुने मान्छेलाई चाहिँ अब पौडी खेल्नु लगाइसकेको छ, ऊ आफै नुहाउँछु भनेर चाहिँ भोलिन्टियर। लु बस त्यहाँ आनन्द, तँ पनि आइज, अरूलाई मात्रै भन्छ
म पानी हालिदिने हो नि त दाइ।
के अनार हान्नु।
ए अनुहारमा चाहिँ नहान्नु। ल ओहो आनन्द छ नि होइन।
आनन्द नै स्वर्गमा छु।
होइन, ठिक्क ठिक्कको लगाए।
बस बस,
कसलाई झराउने ड्याममै फेकाइदिएको थिएँ, त्यहीँनिर झर।
अलिक भरिभरि हाल्न, यसमा अलिकति हाल्यो यसमा। ओके, यसमा अलिक हाल।
होइन, यो भुजे त बिस्तारै बिस्तारै केही गर्नु त मेरो दिनु। यो भुजे यो नराख्नु, यही मात्रै राख्दा भइहाल्छ नि। त्यस्तो उल्टो भयो, उल्टो सिधो।
ल अब भने हाम्रो पुरै पाकिसकेको छ है। यहाँनिर चाहिँ हामीले अब हल्का हुन्छ नि विदाउट डेकोरेसन चाहिँ अब कहिले खानु मन लाग्दैन होइन, डेकोरेसन चाहिँ जरुरी छ, मस्ट नेसेसरी। अनि त्यहाँबाट हेर्दा पनि अलिक खङ्को लाग्दो हुन्छ।
काका
र सोल्टुले चाहिँ यहाँ ट्रेमा बोकेर चाहिँ एक ट्रे माछा ल्याइसक्नु भएको छ।
एक्स्ट्रा ट्रे
अनि राजा अब खाँदैनौ कि त्यहीँ बसेर खाने हो?
हुन्छ, म त जता पनि चलिहाल्छ नि, खाइहाल्छु नि।
त्यहीँ बसेर खानु नि तिमी, केही छैन। ल ओके, ल साथीहरू
झुट्टिहाल्छ।
अब त केही छैन, ढुट्ट्या नि यो भइसकेको छ, मजाले खानु न।
यसलाई चाहिँ देखिने गरेर राख्नु ल, यहाँनिर राख्नुहोस् है। अर्को पनि छ नि सिङ्गो,
दुईवटा छ नि डल्लै डल्लै।
यसलाई यहाँ ल त्यहाँ
ल साथीहरू अहिले भने हाम्रो फुल डेकोरेसन भइसकेको छ है।
कस्तो ठाउँ ठाउँमा राख्नु।
यो चाहिँ बिग फिस छ है, ठुलो माछा। त्यसको त यो पिसेसहरू छ, स्मल स्मल पिसेसहरू है। अनि यहाँ यसको साथमा खाने चाहिँ अचार छ है, च्याट्ट लगाएर।
सब बदलेर फोटो खिच्नु।
अहिले चाहिँ अब हामी सबजना चाहिँ यहाँ बस्यौँ होइन, यहाँ ट्याक्क यसको आनन्द सुन्दै हामी यहाँ बस्दैछौँ। अनि हामी त अब हात लामो छ, लम्किने टाइपको होइन, सबले यस्तो गरौँ त भेटिन्छ नि होइन।
भेटिन्छ नि।
ए उसले त भेट्दैन, उसको लागि यो ठुलो खालको लगाइदियो त भाइ, सिङ्गल लगाइदियो।
ए म भेट्छु।
उसको आनन्द, ऊ यतापट्टि माछाको स्वाद लिँदै पानीको स्वाद लिँदै बस्छ यहाँनिर चाहिँ।
स्विमिङमा खानु।
महाराज के ल उसले ल अब हामीले चाहिँ यताबाट लिउँ त, सबले निकाल्नु त,
ल ल ल ल
त्यो सलाद पनि आउँदा अलिक, तर सलाद त भेटिहाल्छु।
सबले लिइसक्यौँ है। ल ओके, अचारमा चबाउनु पऱ्यो है।
लिइसक्यो।
ल ल
ल ओके, अचारमा पनि चबाइयो। ल है सुरुवात गरौँ, ल सुरु गरौँ है।
ल
रेडी सुरु। सोल्डर थाहा छैन, सुरुमा हानिदिइहाल्नु हो।
क्या दामी रहेछ।
कतिको काँडा रहेछ यसमा?
छैन हौ त्यति
ठिकै छ आमामा है।
पुच्छर।
ए उसले त कडा खाइँदैन आमा।
अलिक जान्छ
अड्किँदैछ, अड्किँदैन होला हौ।
बिस्तारै खाउँ है, बिस्तारै नाच्छु।
दामी
है।
सिङ्गल फिस दिएको यार, के हो यस्तो?
हड्डी निकाल्नु पऱ्यो नि।
दामी रहेछ यो, मान्द्रो जस्तो रहेछ नि यो करङ त।
तपाईँहरू अलिक खानु नसक्दो रहेछ हाम्रो मोटु भाइ जस्तो, मेरो केटाहरू जस्तो तपाईँहरू अलिक खानु नसक्दो रहेछ।
यो चाहिँ हो नि त,
के हो यस्तो बुदुना मात्रै खाने बानी अनि कहाँ हुन्छ त?
यस्तो बुदुना खाने बानी यो आज ठुलो खायो कि
लाजले हो क्या।
कडा आउँदो रहेछ।
मिठो भएन कि हो?
मिठो भएन क्या यता सोल्टी हुनुहुन्छ हो।
त्यही त, मिठो भएन क्या हो, छिटो छिटो खाउँ है साथी हो।
दामी छ।
कस्तो दामी छ।
म त मिठो भएन र बिस्तारो खाँदैछु।
के भयो?
झन्नै काँडा गयो नि यार।
गुराँस गुराँस भन नि त।
गुराँसबाट त होइन, ऊ हाम्रो दाजुको घरमा देखेको।
बिग फिस टेस्टिङ है त। बिग फिसको चाहिँ यता रिपहरू हुन्छ नि यसको। यसमा चाहिँ के हुँदो रहेछ भने सिङ्गल हुँदो रहेछ क्या यसको यो काँडा पनि। ए यत्रो त सिङ्गल काँडा हुँदो रहेछ है। अनि त्यही भएर चाहिँ यो चाहिँ खासै खतरा चाहिँ हुँदो रहेछ। अनि यो खाँदा चाहिँ सट्टै यो खालको निकालेर चाहिँ होइन, लाइक चुइगम टाइपको क्या, दामी। वाउ,
यो पनि दामी माछा हो नि।
1.5 किलोको मासु एक्लै हानिसक्यो है साथीहरू। है तेरिका। ल अब भने हामीले लगभग सक्यौँ है। अब टेस्टिङ गरेको यो पनि खाऊँ है लु सबले मिलजुलके। यो चाहिँ यस्तो खालको हुँदो रहेछ क्या, मैले खाएको है। भित्रबाट चाहिँ अलग्गै फ्राई गरेर चाहिँ यस्तो दामी बस्दिएको, यसको ठुल्ठुलो त्यो हुन्छ नि हड्डी चाहिँ अलग्गै बस्दिएको क्या।
यस्तो रहेछ क्या, सानो सानो पनि
गरम यसरी आउँदैछ सलक्क मजाको रहेछ मासु खाने होइन।
ल है
भातको साथै खाइयो त नि।
अब चाहिँ हड्डीकुटी मात्रै हुने भयो, सबै लतक लतक टाइपको हुन्छ।
दामी।
ल निकाल्नु निकाल्नु,
च्याप्प च्याप्प खाउँ ए हामी यसरी फक्क फक्क
छक्क चप्प है, त्यहाँबाट मुखमा छप्प।
कप्पा कप्पा
कप्प ए यसरी।
हिजो के भएको अरे, ज्यादा सेन्ते खाएर हो?
कसले?
हो,
कसले?
60को नि
60 अरे। 60।
यसलाई पनि जित्नुहुन्छ 60 खानु।
कहाँ म खाएँ
यसले त फेरि 60को राजा हो नि यो त फेरि।
आज नपाइ हो सोल्टी होइन।
अचेल त यसलाई म भाटो लगाइहाल्छु खायो भने क्या त नि।
ए हो
अहिले 60को भए दामी छ नि माछा।
अहिले पनि भयो त।
आम्मामामा, 1.5 किलोको माछा खाइसक्यो एक्लै साथीहरू।
नगर्नु साथी हो ल हुँदैन ए पानी मात्रै खानु
को नि?
ल अब भने चाहिँ सकिसक्यो हाम्रो चाहिँ होइन, यो चाहिँ लास्ट भयो होइन।
दिनले मागेको केले मागेको दियाले मागेको
ल यो चाहिँ यस्तो भइसकेको छ साथीहरू, हो यस्तो भयो त।
थाहा पाइएको छैन।
ल यता सोल्टीले खानुहुन्छ टाउको
टाउको
म नखाने भयो अगाएँ
मन पर्दैन तपाईँलाई? देवनन्द दाइलाई मनपर्छ होला।
अगाएँ म
मलाई टाउको होइन, यहाँ एक पिस रहेछ, त्यो चाहिँ म चुटाइहालौँ कि जस्तो लाग्यो।
ए लु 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 चुटाउनु लु चुटाउनु खानु।
यसलाई चाहिँ निकालेर यहाँ चोबेर
सबै
यो त साइलेन्टमा के भएको थियो र, पुरै पसिना छ त हौ।
अनि
अब यहाँ हामफाल त्यहाँनिर।
म अगाएँ हौ।
ल साथीहरू अहिले भने होइन हामीले बिल्कुल बेलुकी एन्डिङ गरिसकेको छौँ र धेरै मिठो भयो, धेरै मजा आयो होइन। अगाइयो पनि सबजना। अब उहाँहरू चाहिँ यहाँको बुदुना किडरहरू होइन, असला बुदुना किडरहरू, उहाँहरू पनि अब त्यस्तो खाँदा खाँदा अब हुन्छ नि नयाँ माछाको टेस्ट गर्नु पाउँदाखेरि उहाँहरूले पनि धेरै आनन्द लिनुभएको छ।
चलेन त हौ।
सोल्टी बुदुना मिठो कि यो माछा मिठो त सोल्टी भन्दा?
हजुर, यो पनि राम्रै मिठो हुने रहेछ यो।
08
अरिजिनल आया फर्स्ट टाइम खाइयो यो।
5
यो सबभन्दा मिठो हो यो
तर दाँत चाहिँ हो सोल्टी यस्तो यस्तै रहेछ हौ, यसको दाँत चाहिँ कस्तो मान्छेको जस्तो दाँत हुने रहेछ यसको
खोइ त
0 8 5।
क्या।
दाँत पनि करङ पनि फेरि सेम मान्छे जस्तो नै
टचै भएन।
सुँगुरको करङ जस्तो।
पग्ला पग्ला।
हेर है जिरो।
त्यहाँ भएर छेर्नु चाहिँ नछेर्नु, खानु त खानु, यो खालको सबै खोर्सानीको धुलो खायो हो सबै।
सक्यो।
ल ल ल दामी।
ल यो आहा साबुन है साथी हो, माछा खाएर गन्ध आउँदैन, यसरी धुनुपर्छ है। ल यसरी ल आहा साबुन है।
अनुहार देखाउनु माछा।
आशा
आहा साबुन।
ओइ भाइ मिज्यूले त के सिकाउनु भएको छ आइज है?
आइज है, 60को म्युजिक छ।
सबसे ठुलो होयल माछा चाहिँ यहाँ छ है पानी।
आहा साबुन अरे, आहा साबुन भन्ने कतिले अब युज गर्नुभएको थियो कि थिएन होइन। पहिलेको जमाना चाहिँ आहा साबुन भन्ने चाहिँ आउँथ्यो, लुगा धुने साबुन, त्यही भन्नुहुँदैछ। मिताले त छ है आइडिया सिकाउनु त है।
अँ जोडी मिल्छ यार,
धुन तपाईँ आहा साबुन।
साबुनले नै धुनुपर्छ।
ए ननिस्किने तिमी चाहिँ ल आउनुहोस् त, अब जानुपर्छ।
निस्किने नि।
अब हाम्रो दवा चाहिँ यो गर्नु बेला भयो यहाँनिर होइन। लु निस्क है निस्क, भयो, आल मात्रै नफेली बस्छ।
ए हेर्नु है, यहाँ यसरी माछा खायौँ हामीले। यसको करङ मात्रै निकालेको छौँ, टाउको बोकेर हिँडेको छौँ।
अँ
यसरी अब फेरि माछा यसो खोज्दै गएको हामी, कहाँ भेटिन्छ उहीँ खाने है हामी।
होइन, 60कोसँग खाने भनेको नि तपाईँले?
भनेको नि अब केही त 60 न 80 होला।
60 न 80 कडा छ त तपाईँ पनि है।
रमाइलो गरेको साथी।
मितासँग हेर्नु नि, मिता फेरि
मिता 60को खाने कि 80 खाने? 60कै खाने? ए 60 नहानु 80 हानु। सबैले 60 60 भन्छ, भरे बाख्रातिर लाग्यो भने कहाँ हुन्छ, हुँदैन।
लिमिट क्रस गर्नु हुँदैन।
ए 60को मात्रै लिमिट? ओहो 60को पुगिहाल्छ। ए कहाँ हाम्रो 60को
निस्क न 80को मान्छे त फेरि के भयो गर्नु।
भएर बाजे नाति भएर हामीले साबुन लगाएर यहाँ यी चिटिक्क बनाएको छौँ।
अर्ग्यानिक
साथीभाइहरूले टाउको चाहिँ यसले फेरि साबुन भने नधुनु नि, फेरि यो कन्ती भाँडाकुँडा मात्रै मस्काउने हो। फेरि टाउको धोयो भने दुख्छ।
यसले स्क्याच हुन्छ होइन।
त्यति मात्रै भनेको।
ल ल साथीहरू, अहिले भने हामीले चाहिँ कम्प्लिटली आजको डे आउट पनि यसरी इन्जोय गरेर चाहिँ यहाँनिर नयाँ ठाउँमा होइन, अनि हाम्रो यता माउन्टेनको साथीहरू है, माछा मार्ने साथीहरू, एक्स रोमियो टिम नै हुन्छ उहाँहरू पनि, र धेरै दिन बादमा चाहिँ उहाँहरूलाई पनि फेरि ल्याउने मैले उयो गरेँ है। त्यही हो साथीहरू, यो भिडियो आज यहाँ एन्ड गरौँ है। Thank you for loving us, thank you for joining us है। यसरी नै माया गर्दै गर्नु होला, साथ सपोर्ट दिँदै गर्नु होला। र जानुभन्दा अगाडि please subscribe channel X Bagdoda. Okay, thank you for watching us. Okay, see you next vlog.
Bye bye.